तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
तपाईहरूको दिनको सुखद सुरुवात गर्नका लागि गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य र यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
र मेरो नाम हो मातृका सुवेदी। तपाईलाई धेरै धेरै स्वागत छ हृदयदेखि नै। सधैँ झैँ आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ। तपाईँ हामीलाई हरेक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
अलिकति तिथिमितिको बारेमा पनि कुराकानी गरौँ। आज 2082 साल जेठ महिनाको 11 गते हो, तदनुसार मे महिनाको 25 तारिक सन् 2025 र ज्येष्ठ कृष्ण त्रयोदशी तिथि पनि परेको छ आज। र आजको कुराकानी हामीले तिथिमिति बारेमा भनिसकेपछि हिजो कस्तो रह्यो भन्ने कुराले भोलि कस्तो व्यतीत हुन सक्ला भनेर हामी आकलन पनि गर्न सक्छौँ।
एकदमै
मातृका कस्तो भयो हिजो शनिबार? मातृका
शनिबार मजै भयो दाइ, म अलिकति डाँडातिर उक्लेँ हिजो होइन, शिवपुरी होइन व्हाइट गुम्बातिर चाहिँ त्यो हल्ला चाहिँ सुनेको थिएँ मैले होइन, तर त्यो हो कि होइन खासै मलाई गइहाल्नु जस्तो लागेको पनि थिएन।
ए व्हाइट गुम्बातिर त होइन नि?
मेरो त्यो लिस्टमा अहिले परिसकेको थिएन, पहिला गइसकेको छु धेरैचोटि। म चाहिँ यो डाँडा गाउँ थाहा छ नि तपाईँलाई, बुढानीलकण्ठ माथि शिवपुरी माथि डाँडा गाउँमा मजाले एकछिन भए पनि फोक्सोमा ताजा सास भरेर आएँ हिजो।
हजुर, माथि माथि।
तपाईँको कस्तो बित्यो?
मेरो त अब दुई चारवटा औपचारिक कार्यक्रमहरू थिए, त्यतातिर नै व्यस्त भयो र अनि दिउँसोको अब हुन्छ नि त्यो अलिकति साँझ साँझतिर चाहिँ परिवारसँग बस्यो, त्यो मात्रै खास केही भएन।
जे होस् रमाइलो बित्यो होइन?
दिनहरू रमाइलै बितिरहेको छ अहिलेसम्म।
हजुर
रमाइलो बाहेक अरू के छ र भनेर भन्थ्यो र त्यस्तो।
पक्कै खुसी यसै गरी खोज्ने हो दाइ। काम हुन्छ, यात्रा हुन्छ, साथ हुन्छ, कहिलेकाहीँ दुःख कहिले निराशा, यही त हो होइन। कहिलेकाहीँ दुःख भएन भनेदेखि सुखको मजा कहाँ पाइन्छ र होइन। त्यो भएर पनि सायद यो सबै मिश्रण नै हुनुपर्छ जिन्दगीमा।
त्यही भएर जिन्दगी चाहिँ इन्द्रेणी भन्छ क्या जिन्दगीलाई होइन। मातृकाले भने जस्तो यसमा दुःख पनि छ, सुख छ होइन, करुणा छ, त्यसपछि अर्को त कहिलेकाहीँ आक्रोश छ, क्रोध छ होइन, कहिलेकाहीँ पश्चाताप पनि होला भने फेरि मान्छेलाई हुन्छ त्यो कहिलेकाहीँ मान्छे पश्चाताप किन गर्यो भन्छन् होइन, तर त्यसले पनि मान्छेलाई जीवनमा अगाडि बढ्नलाई चाहिँ केही न केही काहीँ न केही ऊर्जा दिइरहेको हुन्छ जस्तो लाग्छ।
आक्रोश पनि छ हो नि।
त्यही भएर सबै
तर जानाजान भएको गल्तीको पश्चाताप गर्नुपर्ने अवस्था चाहिँ कसैको पनि नआओस्। कहिलेकाहीँ अन्जानमा हुन सक्छन्, सानातिना गल्ती कमजोरीहरू हुन सक्छन्, या कहिलेकाहीँ चाहिँ थाहै नपाइकन कमजोरी भइसकेको हुन्छ होइन। त्यस्तो बेलामा पश्चाताप पनि जरुरी छ, किनकि अब चाहिँ म सचेत भएर त्यो गल्ती दोहोऱ्याउँदिनँ भनेर, सायद त्यो भएर पनि।
त्यो पनि हो। जस्तो अब हामी कहाँ भन्छन् नि त मातृका कि जस्तो कि दुई कदम पछाडि सर्नु भनेको चाहिँ त्यो पछाडि हट्नु होइन, चार कदम अगाडि बढ्नका लागि चाहिँ त्यो शक्ति सञ्चय गर्ने र त्यो सामर्थ्यलाई चाहिँ जुटाउने चाहिँ त्यो काम हो। त्यो पछाडि हट्नु भनेको म अब सकिएँ बर्बाद भएँ भन्ने होइन कि तपाईँ अगाडि बढ्नका लागि प्रेरणा लिने र शक्ति सञ्चय गर्ने चाहिँ ठाउँ अथवा त्यो समय लिनुभयो तपाईँले कुलिङ पिरियड भने जस्तो अहिले व्यापक आइरहेको छ नि होइन।
एकदमै हो हो, एकदम अहिले चर्चामा छ फेरि कुलिङ पिरियड। तर कुलिङ पिरियड हुनुपर्छ जीवनमा, हरेकको जीवनमा, हरेक खालको काममा क्या। कन्टिन्यू उस्तै गतिमा चाहिँ यात्रा नहुन सक्छ क्या। त्यो भएर रोकिनु, अलिकति पछाडि हट्नु भनेको फेरि अगाडि बढ्नु हो। अब कुलिङ पिरियडको चर्चा यसमा मलाई दाइको राय बुझ्न मन लाग्यो। हेर्नुहोस् होइन, अहिले निकै चर्चामा छ कुलिङ पिरियड कति वर्ष राख्ने, 2 वर्ष राख्ने, 5 वर्ष राख्ने, हटाउने भनेर होइन। अब कुलिङ पिरियड राख्नै हुँदैन भनेर चाहिँ लर्को छ अरे कर्मचारीहरूको, यो चाहिँ यो प्रावधान चाहिँ राख्नु हुँदैन भनेर भन्ने पनि कुराहरू आइरहेछ। दाइलाई के लाग्छ कुलिङ पिरियड कतिको जरुरी छ?
यस होइन जरुरी छ। जस्तो मैले भने जस्तो उहाँहरूले अब त्यति लामो समयसम्म चाहिँ नेतृत्व प्रदान गरिरहँदाखेरि, निजामती कर्मचारीको नेतृत्व प्रदान गरिरहँदाखेरि चाहिँ कायापलट त्यस्तो के गर्नु भयो र अब उहाँलाई चाहिँ 2 वर्ष कम्तीमा 2 वर्षसम्म तिमी चाहिँ आराम गरेर बस है भन्दाखेरि देश डुबिहाल्ने त हुन्न नि त।
हो।
यसले चाहिँ अब हामी कहाँ के देखिन्छ भने यस्तो अब पछिल्लो समय अहिले पूर्व भइसकेका प्रशासकहरूले पनि भन्नुभएको छ कि यो कुलिङ पिरियड चाहिँ आवश्यक छ। तर हामी कहाँ के हुन्छ भने राजनीतिक नेतृत्वको मोलाइजा गरेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न खोज्ने र अनि आफ्नो चाहिँ काम अथवा पदावधि सकेको भोलिपल्टै अर्को नियुक्ति लिने, त्यसमाथि पनि अब एनजिओ आइएनजिओमा जानलाई पनि नहिचकिचाउने खालको जुन देखिएको छ नि ट्रेन्ड, त्यसले चाहिँ कुलिङ पिरियड चाहिन्छ भन्ने कुरा चाहिँ देखिएको छ। र मैले होइन उहाँहरूसँग एउटा विज्ञता होला। र फेरि अहिले हामी कहाँ पछिल्लो समय के पनि देखेको छ भने जस्तो आफू पदमा आसीन हुँदाखेरि चाहिँ त्यसका बारेमा हुन्छ नि, देशका बारेमा चिन्ता यसो गर्नुपर्छ उसो गर्नुपर्छ केही नभन्ने, तर पद मुक्त भइसकेपछि चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्दाखेरि त्यसले पनि अलिकति झन् कुलिङ पिरियड चाहिन्छ भनेर देखिएको छ। अब यसले चाहिँ हुन्छ नि अब नयाँ आउनेहरूलाई पनि त चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने होला नि त होइन।
हो हो,
सधैँभरि एउटै व्यक्ति अब एउटा ठाउँमा लामो समय नेतृत्व गर्ने, त्यसो सकेको भोलिपल्ट अर्को ठाउँमा जाने भने त त्यति राम्रो सन्देश जाँदैन।
पक्कै पक्कै हो नि। यो तपाईँले अघि भनेको घत लाग्यो एउटा कुरा चाहिँ, जस्तो यत्रो वर्षदेखि चाहिँ जिम्मेवारी लिँदाखेरि देश चाहिँ कस्तो बन्यो त भन्ने कुरा पनि हो क्या होइन। र अर्को कुरा चाहिँ तपाईँले भने जस्तै जस्तो क्षमता भएका तर पद नपाएका, भूमिका नपाएका, जिम्मेवारी नपाएका व्यक्तिहरू पनि त प्रशस्त छन् हामीसँग।
छन् छन्
कोही विदेशमा होलान्, भूमिका पाए देश फर्किन्छु भनेर बसेका चाहिँ विज्ञ नेपालीहरू होलान् होइन।
फर्किन्छु भने
त्यो भएर चाहिँ यो कुलिङ पिरियड राखेर त्यो बिचमा चाहिँ अरू सम्भावना खोज्ने अवसर या निरन्तर काम गरेर चाहिँ कम्तीमा ब्रेकमा बस्दाखेरि चाहिँ ऊ आफै पनि त कुलिङ पिरियडमा बसेको व्यक्ति पनि त रिफ्रेस हुने एउटा मौका, फेरि चाहिँ मस्तिष्कलाई ताजा बनाउने एउटा मौका पनि त पाउनु पर्यो।
आफ्नै समीक्षा गर्न पनि पाउँछ क्या उहाँहरूले।
हो नि, के के कमजोरी थियो होइन?
2 वर्ष म चाहिँ खाली खाली बस्दाखेरि ए के भएछ त, मैले के गरिछु त भनेर समीक्षा गर्न पनि त्यो समय पनि ठिक हुन्छ कि जस्तो लाग्छ होइन।
हो,
अब तर फेरि यो राख्नुहुन्न भनेर चाहिँ अब चाहिँ हुन्छ नि विधायकहरूलाई अथवा राजनीतिक नेतृत्वलाई गएर चाहिँ दबाब दिने काम चाहिँ त्यो चाहिँ सर्वथा गलत हो। त्यो चाहिँ
एकदमै गलत हो, किनकि जे गर्नुपर्छ त्यो कानुनमा त गर्नै पर्छ। त्यहाँ कसैको बोली, आवाज, विरोध, आक्रोशले त्यो हुनुपर्ने कानुनी प्रक्रिया रोकिनु हुँदैन भन्ने यो आजको भनौँ न यो सुरुवाती संवादपछि अब लागौँ। जीवन खेल हो हामी भन्छौँ होइन, समीक्षा त खेलमा पनि जरुरी छ, जीवनमा जरुरी छ। अब एउटा कस्तो अप्रत्याशित जस्तो नतिजा निस्किएछ क्या, म आधी हेरेर सुतेँ पन्जाब र दिल्ली बिचको खेल, पन्जाबले जित्यो जस्तो लाग्यो, अनि सेकेन्ड इनिङ सुरु हुँदा हुँदै सुतेको, बिहान उठ्दाखेरि दिल्लीले जितेछ। तपाईँले हेर्नु भइसक्यो खेल?
मैले मेरो लागि त आइपिएल क्रिकेट सकिसक्यो, अब कोलकाता प्लेअफमै पुगेन होइन। आफूलाई मनपर्ने टिम चाहिँ नपुग्दाखेरि चाहिँ त्यति हेर्न मजा पनि आउँदो रहेछ क्या होइन।
मेरो आशा जीवितै छ।
त्यो हेरिनँ मैले।
भनेपछि हिजो हेर्नु भएन? र हिजो रोचक भएछ दाइ, हिजोको खेल पन्जाब किङ्स जो प्लेअफमा पुगिसक्यो होइन, र प्लेअफमा पुग्न खोजेर बाहिरिएको टोली दिल्ली क्यापिटल जो पाँचौँ स्थानमा छ, यो दुईवटा टोली बिच खेल भएको थियो। हिजो पन्जाबले जितेको भए सायद पहिलो क्वालिफायर खेल्ने टोली बन्थ्यो पन्जाब होइन, त्यही लक्ष्यमा थियो पन्जाब, असाध्यै उत्कृष्ट खेलेको पनि थियो, 206 रन जोड्न सफल भएको थियो फर्स्ट इनिङ पहिलो ब्याटिङ गरेर। दिल्लीलाई हम्बे हम्बे पर्छ यो चेज गर्न, दिल्ली हार्छ भन्ने धेरैको अनुमान थियो, त्यो सामाजिक सञ्जालमा आएको कमेन्टहरूले पनि त्यही देखाउँथ्यो। तर दिल्लीले यति उत्कृष्ट खेलेछ कि 3 बल अगावै उसले लक्ष्य भेटायो, 208 रन बनाएर चाहिँ पन्जाबलाई पराजित गर्यो हिजो।
र अब मैले त्यो हाइलाइट्स हेर्दाखेरि पनि त्यो गजब लागेको थियो कि होइन। जस्तो अब ओपनरहरूले जुन खालको चाहिँ हुन्छ नि त्यो उनीहरूले सुरुवात दिलाएका थिए नि, त्यो हेर्दाखेरि चाहिँ अब हुन्छ नि अब स्ट्रङ चाहिँ टिम भइसकेको छ, अब यो चाहिँ यिनीहरूले अब मजाले चेज गर्छन् भन्ने खालको देखिएको थियो।
हो
तर फेरि अब क्रिकेटमा चाहिँ you never know के केही पनि भन्न सकिँदैन होइन, अनिश्चितताको खेल हो भनेर भन्छन् होइन।
हो हो
र दिल्लीलाई अब हुन्छ 14 खेलपछि 15 अङ्क जोडेर सिजनको अन्त्य गर्ने मात्रै काम भयो क्या चाहिँ।
अन्त्य गर्यो हो। अलिकति झिनो अन्तरले चाहिँ प्लेअफमा पुग्न सकेन दिल्ली, अलिकति अभागी जस्तो पनि साबित भयो। यस्तै खेल अस्ति खेल्दै भए होइन, दिल्लीका समर्थकले त्यो भनेको पनि सुन्यो। र यो हिजोको नतिजापछि आइपिएल झन् रोमाञ्चक बनेको छ दाइ होइन। अब क्वालिफायर, पहिलो क्वालिफायर कसले खेल्छ भन्ने टुङ्गै लागेको छैन क्या होइन, त्यो भएर थप रोमाञ्चक छ, किनकि प्लेअफ पुगेका 3वटा टोलीले लगातार हारे, आरसिबीले हार्यो, मुम्बईले हार्यो, पन्जाबले हार्यो होइन। त्यो भएर चाहिँ अझै रोमाञ्चक छ, अब को पुग्छ भन्ने कुरा अब यो चारवटा टोलीमध्ये नै पुग्ने हुनु त, पहिलो र दोस्रो टोलीले खेल्छन् होइन पहिलो क्वालिफायर, एलिमिनेटर खेल्छन्, झन् रोमाञ्चक हुन्छ खेल होइन।
त्यसपछि एलिमिनेटर खेल्छ अर्कोले।
सम्भावना चारै टोलीको बराबरी छ यति बेला। र हिजोको अलिकति चर्चा गरौँ। हिजोको खेलमा चाहिँ पन्जाबले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर चाहिँ 206 रन बनाएको थियो। दिल्लीले भने 3 बल अगावै लक्ष्य भेटायो। र दिल्लीको लागि चाहिँ समीर रिजवीले 25 बलमा 58 रन जोडे अभिजित रहेर भन्दाखेरि करुण नैरीले 27 बलमा 44 रन बनाएका थिए। यो दुईजना खेलाडीले नै दिल्लीलाई जिताउने आधार बनाए भन्न पनि सकिन्छ। र केएल राहुलले चाहिँ 21 बलमा 35 रन जोडेका थिए भनेदेखि कप्तान फाफ डुप्लेसिसले चाहिँ 15 बलमा 33 रन जोडे र अभिजित रहेका थिए।
र पन्जाबको लागि कुराकानी गर्ने हो भने श्रेयस अयरले 53 र मार्कस स्टोइनिसले अभिजित 44 रनको योगदान दिएका थिए। तर त्यो योगदान चाहिँ हुन्छ नि अब
जितको लागि योग्य भएन हिजो है।
भएन। र दिल्लीका मुस्ताफिजुर रहमानले 2 विकेट लिए। तर आइपिएल क्रिकेटमा आज कुराकानी गर्ने हो भने गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स तथा सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्सले खेल्नेछन्। आज आइतबार हो, डबल हेडर हुन्छ, दुईवटा खेल हुन्छ होइन।
पहिलो खेलले चाहिँ केही न केही नतिजामा फेरबदल ल्याउँछ, किनकि गुजरात छ त्यहाँ।
अलिअलि तर गुजरातको अब 18 अङ्क छ 13 खेलबाट शीर्ष स्थानमै छ। पन्जाब 17 र आरसिबी पनि 17 अङ्कका साथ तेस्रो स्थानमा छ भने मुम्बई इन्डियन्स 16 अङ्कका साथ चौथो स्थानमा रहेको छ। र यी चारवटा टोलीहरू हुन्। अब यिनीहरू क्वालिफायर खेल्ने कि प्लेअफ खेल्ने के अरे एलिमिनेटर खेल्ने भन्ने टुङ्गो चाहिँ सायद अब आजको खेलमा गुजरातले जित हात पार्यो भने पनि अलिक सजिलो हुन्छ होला गुजरात।
एलिमिनेटर खेल्ने हो, अलि सजिलो, गुजरात अझै बलियो हुन्छ। आइपिएल झन्झन रोचक, झन्झन चाहिँ रोमाञ्चक बनिरहेका छन्। आइपिएल तपाईँले कान्तिपुर म्याक्सबाट मजाले हेर्न पाइरहनु भएको छ। खेल सँगसँगै खेलका थुप्रै आयाममा चर्चा भएको सुन्न हेर्न पाउनु भएको छ। आशा राख्छौँ कान्तिपुर म्याक्स हेरेर, आइपिएल हेरेर तपाईँले आफ्नो समयलाई सदुपयोग गर्नुहुनेछ, मनोरञ्जनात्मक बनाउनुहुनेछ भनेर आजको खेलको चर्चा हामी भोलि पक्कै गर्छौँ भन्दै अब हिजो दिनभरि एकदमै चर्चामा रह्यो एउटा ठाउँ व्हाइट गुम्बा। तपाईँ पक्कै पुग्नु भएको छ दाइ होइन?
छ धेरै अगाडि यो बन्द गर्नुभन्दा अगाडि नै पुगेको।
व्हाइट गुम्बा पहिला पहिला अगाडि खुल्दाखेरि पहिला ब्याचलर पढ्दाखेरि हाम्रो चाहिँ जाने ठाउँ नै त्यही हुन्थ्यो। वरिपरिको डाँडाहरू घुम्ने क्रममा व्हाइट गुम्बा हामी गइरहेको थियौँ हिँडेर स्वयम्भूदेखि होइन। अब यो बन्द थियो लामो समयदेखि, व्हाइट गुम्बा सर्वसाधारणको लागि बन्द थियो। यो पछिल्लो समय 10 दिनको लागि खुला भन्ने कुरा आयो, कतै न कतै हल्लाको रूपमा आयो। तर त्यो चाहिँ खुला गरिएको चाहिँ विशेष पूजाआजामा जाने त्यहाँका सम्बन्धित पास भएका व्यक्तिहरूलाई भनेर खुला गरिएको थियो। तर टिकटक लगायतका सामाजिक सञ्जालमा यसरी चाहिँ भाइरल भइदियो खुलेको कुरा कि सर्वसाधारणलाई खुला भयो भन्ने हल्लाले हिजोको शनिबार यस्तो अस्तव्यस्त भयो। स्वयम्भूदेखि रामकोटदेखि चाहिँ व्हाइट गुम्बासम्म भनौँ न, त्यो बाटो सबै अस्तव्यस्त, व्हाइट गुम्बा बन्द गर्नुपर्ने अवस्था आएछ।
र अस्ति पनि त भिडभाड चाहिँ 2-3 दिन अगाडि सुरु भइसकेको रहेछ होइन।
हो अह
र फेरि अब त्यहाँ चाहिँ ट्राफिक जाम यस्तो भएछ कि अब हाम्रो चाहिँ हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नै हुन्छ त्यो ट्राफिक व्यवस्थापन मिलाएको फोटोहरू पनि भाइरल भइरहेछ अहिले होइन।
हो अह हो हो
अब भनेको मतलब चाहिँ के हो भने जस्तो यसले दुईवटा कुरा चाहिँ देखायो। म त यस्तो हेर्दा ल व्हाइट गुम्बाप्रति त्यत्रो आकर्षण भन्दा न हाम्रा बौद्ध मार्गीहरू चाहिँ अब बढेछन् उनीहरू त्यो हुन्छ नि अब त्यो त्यहाँ चाहिँ फेरि अहिले चाहिँ के त्यहाँ जसलाई त्यो चाहिँ ड्रुक अमिताभ पनि भन्ने भनिन्छ त्यो व्हाइट गुम्बाको मोन्स्ट्रीलाई होइन।
बढेका हुन् कि
र त्यहाँ चाहिँ अब अहिले अघि मातृकाले भने जस्तो त्यहाँ हुन्छ नि श्लोकहरू पाठ गर्ने त्यो त्यहाँ काम भइरहेछ र लाखौँ चाहिँ मन्त्रहरू उच्चारण गर्ने कुरा भइरहँदाखेरि अब ठ्याक्कै त्यसको आकर्षणले गर्दाखेरि त्यहाँ मान्छे पुगेछन् कि भन्ने लागेको थियो होइन।
हो
तर भइदियो ठ्याक्कै के भन्दा उल्टो भयो होइन। त्यस कारणले गर्दाखेरि अब यो हामी कहाँ चाहिँ दुईवटा कुरा त्यसले के देखिन्छ भने त्यसले अब हाम्रो काठमाडौँ वरपर त्यति धेरै ठाउँ छैनन् घुम्नका लागि भन्ने कुरा पनि देखाउँछ एउटा कुरा होइन मातृका।
हो हो एकदमै। अब काठमाडौँ वरपर घुम्ने ठाउँ कम छन्, अलिकति व्यवस्थित ठाउँमध्ये व्हाइट गुम्बा पनि एउटा थियो। त्यो भएर मान्छेले फेरि लामो समयदेखि जान नपाएको एउटा भनौँ न त्यो छटपट्टि पनि होइन। त्यहाँ जाँदाखेरि चाहिँ एउटा प्राकृतिक सौन्दर्यता छँदैछ, त्यहाँमाथि एउटा धार्मिक आस्थाको हिसाबले जानेहरूको पनि भिडभाड हुन्छ। र पछिल्लो समय अब टिकटक सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नकै लागि पनि पुगेँ घुमेँ भन्ने खालको त्यो देखाउनको लागि पनि त्यहाँ असाध्यै राम्रो ठाउँहरू बनाइएको छ फोटोसोटो भिडियोहरू खिच्नलाई। त्यो भएर पनि सायद व्हाइट गुम्बामा यो भिडभाड बढेको हुनसक्छ। तर हामी हल्लाको पछि लाग्यो भने चाहिँ दुःख पाइँदो रहेछ भन्ने कुरा चाहिँ हिजोको यो घटनाले भनौँ न देखायो। किनकि आधिकारिक रूपमा खुलेको हो कि होइन, सर्वसाधारणले जान पाउने अवस्था हो कि होइन भन्ने कुराको नबुझिकन हल्लाकै भरमा सामाजिक सञ्जालमा खुल्यो रे भन्ने हल्लामा चाहिँ लाग्दाखेरि चाहिँ धेरैले हिजो त्यहाँ अस्तव्यस्तताको त्यो दुःख पनि पाए।
त्यहाँ अब त्यहाँ उहाँहरूको त त्यहाँ हुन्छ नि अब भन्तेहरूको लागि आनीहरूको लागि त्यहाँ चाहिँ मन्त्रोच्चारण गर्नको लागि खोलिएको हो। तर अब भन्छ नि अब मातृका जस्तो अब कहिलेकाहीँ हामी यति धेरै मिसइन्फर्मेसन आउँछ कि अब के सही हो के गलत हो भनेर हामी छुट्याउनै गाह्रो हुन्छ क्या। र हिजो मात्रै त्यो यो फेसबुक पेजबाट लिएको एउटा तस्बिर पनि छ त्यहाँको मोन्स्ट्रीको, उनीहरूको व्हाइट गुम्बा मोन्स्ट्रीको फेसबुक पेजमा उनीहरूको छ 25 मेबाट चाहिँ हामी अब बन्द गर्छौँ भन्ने खालको चाहिँ उहाँहरूले त्यो गेटमै राखिदिनु भएको छ क्या त्यो सूचना होइन।
हो हो
अब अघि मातृका जस्तो हामी भिडभाड पनि कति हुन्छ नि होइन। अब यसो हेर्दाखेरि पनि अब अचम्म लाग्दो खालको पनि छ क्या यो अवस्था चाहिँ।
एकदमै। त्यो भएर एउटै कुराले चाहिँ धेरै हिसाबले चाहिँ धेरैलाई असर गर्छ क्या। रमाइलो खोज्दै गर्दाखेरि दुःख पनि पाइँदो रहेछ कहिलेकाहीँ भन्ने कुरा चाहिँ हामीले प्रविधिको प्रयोग गर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ आधिकारिक सूचना लिने भन्ने कुरा तपाईँले अघि मिस इन्फर्मेसन र डिसइन्फर्मेसनको इक्जाम्पल पनि दिनुभयो नि। त्यो भएर चाहिँ हामीले सूचना लिँदै गर्दाखेरि चाहिँ सही सूचना हो कि होइन भन्ने कुराको आधिकारिकता चाहिँ चेक गर्नुपर्छ। त्यो भयो भने हामीले प्रविधिको प्रयोग, सामाजिक सञ्जालको प्रयोगबाट दुःख पाउँदैनौँ, त्यो हामीलाई लाभदायक नै सिद्ध हुन्छ। भन्दै अब मनसुनी प्रणाली चाहिँ प्री मनसुन सक्रिय भइसक्यो होइन, निरन्तर जस्तो वर्षात भइरहेको छ। यसले हामीलाई असाध्यै गर्मीको अनुभूति दिलाउन दिएको छैन। काठमाडौँमा एकदमै गर्मी आइसकेको छैन किनकि मनसुनी प्रणाली सक्रिय छ र प्री मनसुनी प्रणालीको सक्रियताको कारण शीतलता हामीले महसुस गरिरहेका छौँ। र अब मनसुनी प्रणाली चाहिँ औसत मितिभन्दा चाँडो भित्रिँदैछ भन्ने कुरा आइरहेको छ। त्यो चाहिँ मनसुनी प्रणाली चाहिँ भारतको केरलासम्म आइपुग्यो भन्ने कुरा आएको छ अहिले।
र फेरि यो मनसुन सक्रिय हुन थालिसकेपछि अथवा प्री मनसुनकै बेलाको अहिले अवस्था पनि तिम्रो कतिखेर पानी पर्छ थाहा हुँदैन हामीलाई होइन।
हो
र खासमा अब जुनको दोस्रो हप्तातिरबाट चाहिँ मनसुन सक्रिय हुन्छ भनेर भनिन्थ्यो होइन।
हो
तर अब 10 दिन चाहिँ अब अगाडि नै आयो भनेपछि झन् त्यसले कति असर गर्छ भन्ने कुरा र सबभन्दा बढी असर त हामीलाई गर्छ होला। हामी रोड सो लिएर हामी चाहिँ देशभर ट्राभल गर्ने चाहिँ योजना बनाइरहेको थियौँ। अब यो मनसुनले अलिकति ह्याम्पर चाहिँ हामीलाई पनि गर्ला, तर जे होस् त्यसले शीतलता प्रदान गर्छ, कृषकहरूलाई पनि राहतको महसुस हुन्छ।
हो
र मनसुन धेरै जस्तो ठाउँमा हामी कहाँ सिँचाइमा त्यति धेरै भर छैन हाम्रोमा होइन।
हो
आकाशे खेती नै पानीबाट नै खेती गर्नुपर्ने अवस्थामा चाहिँ मनसुन अगाडि नै आउँदाखेरि किसानहरूलाई चाहिँ यसले एक खालको राहत चाहिँ प्रधान धेरै
हो, यस वर्ष फेरि औसतभन्दा बढी वर्षात हुने भनेर चाहिँ मौसमविदहरूले जानकारी दिइसकेको अवस्था छ। त्यसले तपाईँले भने जस्तो फाइदा पनि गर्छ र धेरै हिसाबले नेपाल जस्तो भौगोलिकता भएको देशमा चाहिँ धेरै ठुल्ठुलो असर क्षति पनि निम्त्याउँछ, किनकि वर्षेनी हामीले मनसुनजन्य विपदबाट धेरै ठुलो क्षति बेहोर्दै आएका छौँ। र यस वर्ष पनि कृषिमा पनि ठिक्क पानी पऱ्यो भने चाहिँ राम्रो, फेरि असाध्यै धेरै पानी पऱ्यो भने चाहिँ फेरि त्यसले हानि गर्छ। कतिपय ठाउँमा असिना पानीले चाहिँ बाली नै सखाप भयो भन्ने कुरा हिजोतिर पनि आइरहेको थियो। त्यो भएर मनसुनी प्रणाली पनि ठिक्क हिसाबले सक्रिय भयो, सन्तुलित हिसाबले चाहिँ हामीले चाहे जस्तै भयो भने त त्यसले फाइदा मात्रै गर्छ होइन। तर यस वर्षको यो भनौँ न, यो आकलन अनुसार चाहिँ यस वर्ष हामीले धेरै जोखिमपूर्ण गाउँहरूलाई चाहिँ अझै भनौँ न, यो कतिपय गाउँ त अहिले नै यो पहिरोको जोखिममा छन् भन्ने कुराहरू आइरहेको छ। पूर्व तयारी अपनाउनु चाहिँ जरुरी छ। सरकार मातहतका निकाय, तीन तहका सरकार, विपद सम्बद्ध काम गर्ने सङ्घ संस्था, हामी आम नागरिक होइन, सबै पेसा वर्गमा रहेका व्यक्तिहरूले चाहिँ विपदजन्य जोखिमबाट जोगिन र जोगाउनको लागि चाहिँ पूर्व तयारी व्यापक रूपमा गर्नु आवश्यक छ। अब फेरि ढिला हुन लागिसक्यो, जेठ महिनामै पूर्व तयारी गऱ्यो भने बल्ल असार साउनको बाढीबाट पहिरोबाट जोगिन्छ।
र हामी कहाँ चाहिँ अब यो तयारी भन्ने चिज पनि बडा अचम्म लाग्छ क्या मातृका मलाई होइन, कि अब हामीलाई जस्तो असोजको चाहिँ वर्षाले जुन खालको क्षति पुर्यायो नि गएको असोजको वर्षाले, त्यसको चाहिँ राजमार्गहरूमा जति क्षति पुगेको छ त्यसको पुनर्निर्माणै भइसकेको छैन कि अझै पनि।
भइसकेका छैन।
र अब अहिले पनि हामी के भनिरहेको छौँ भने अब मनसुन, यो पटकको मनसुनमा अरू औसतभन्दा बढी वर्षा हुन्छ भनिसकेपछि सबैभन्दा बढी क्षति पुर्याउने भनेको हुनसक्ने सम्भावित क्षति भनेको राजमार्गहरूमा नै हो। अब त्यो त्यतातिर चाहिँ ध्यान पुर्याउनु पर्ने हो।
एकदमै
अब चाहिँ कहीँ हामी कहाँ त पुलहरू भाँसिने हुन्छ नि, डाइभर्सन बनाएको ठाउँमै त्यो डाइभर्सनै बगाएको कुराहरू पनि आइरहेछन्।
हो,
त्यही भएर यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो राजमार्गको अवस्था के छ कस्तो छ भनेर पूर्ण जानकारी लिएर मात्रै यात्रा गर्नुहोला अनि सुरक्षित रहनुपर्छ भन्ने चाहिँ हामीले आग्रह गर्नु पऱ्यो नि त होइन।
एकदमै। फेरि हामीले एक त काम असाध्यै ढिलो हुन्छ, विकास आयोजनाको कामहरू, पूर्वाधारको कामहरू, अर्को कम गुणस्तरीय हुन्छ। त्यो भएर पनि कहिलेकाहीँ चाहिँ त्यो अनुमान गरे भन्दा बढी क्षति हुनुको कारण यो पनि हो क्या। अरबौँ खर्च भएको देखिन्छ, खासमा खर्च भएको हुँदैन अनि कम गुणस्तरको काम हुन्छ। त्यो भएर पुलहरू, बाटोहरू पनि असाध्यै ठिकठाक जोगिन सक्ने विपदबाट पनि जोगिन नसक्ने अवस्था बनिदिन्छ। त्यो भएर पनि सायद हाम्रा पूर्वाधारहरू, विशेष त यातायात राजमार्ग भनौँ न, यो सडक पूर्वाधारहरू, पुलहरू चाहिँ बढी क्षतिग्रस्त हुन्छन्। त्यो भएर हामीले पवन दाइले भने जस्तै हामी कतै जाँदैछौँ, लामो यात्रामा निस्किने प्लानमा छौँ भने चाहिँ आफूले प्रयोग गर्ने राजमार्ग कतिको सुरक्षित छ, कतिको चाहिँ भनौँ न जानेर फर्किने टुङ्गो लाग्ने त सुनिश्चितता हुनु पऱ्यो नि होइन। त्यो भएर नत्र बाटोमै अलपत्र पर्न सकिन्छ, ठुल्ठुलो क्षतिहरू हुन सक्छन्। पोहोरको वर्ष मात्रै कतिवटा बस नै पुरिए, बाढीले बेपत्ता भएको बस चाहिँ अहिलेसम्म फेला परेका छैनन् होइन, हजारौँले ज्यान गुमाए। त्यो भएर हामीले यात्रा गर्दा चाहिँ सचेत हुनुपर्छ यो विशेष त बर्खायाममा चाहिँ।
र अहिले फेरि नागढुङ्गा मुगलिङ सडक खण्ड चाहिँ बन्द गरेर काम पनि भइरहेछ होइन, दिनको 4 घन्टा बन्द गर्ने भन्ने कुरा आएको छ। र अहिले यता फेरि तपाईँ यो धुलीखेलतिरको बाटो निर्माणले गर्दाखेरि यो अलि जनगालतिर भयङ्कर जाम पनि हुन्छ, पानी पर्ने बित्तिकै बाटो चिप्लिने, साँगामा धुवाँ, घाम लाग्दा धुलो हुने, पानी परेपछि हिलो भएर बाटो हिँड्न नसक्ने अवस्था पनि हुन्छ।
हो, एकदमै धुलो धुवाँ हिलो, हो धुलो,
त्यही भएर यात्रा गर्दै हुनुहुन्छ भने सही सूचना लिएर यात्रा गर्नुहोला। र मनसुन सक्रिय भइसकेपछि यो पटक धेरै वर्षा हुने सम्भावना रहेको भनेर प्रक्षेपण गरेका कारणले गर्दाखेरि विपदको तयारी चाहिँ राम्रैसँग गर्नुपर्ने अवस्था देखिएको छ। यसमा चाहिँ स्थानीय सरकारहरू र हामी कहाँ हुन त DRRM पनि छ होइन, त्यो केन्द्रमा, त्यसपछि प्रदेशमा र स्थानीय तहमा पनि त्यो विपदको लागि तयारी गर्ने संयन्त्रहरू छन्।
हो
ती संयन्त्रहरू चाहिँ अहिलेबाटै जागरुक हुनुपर्ने बेला भइसक्यो।
एकदमै। हामी आफू जागरुक भएर आफूलाई र आफ्नाहरूलाई जोगाउने प्रयास सबै पक्ष, सबै परिवार, सबै समुदाय, सबै ठाउँबाट भयो भनेदेखि क्षति न्यूनीकरणमा हामी सबैको मद्दत पनि पुग्न सक्छ, त्यसले राम्रै परिणाम पनि देखाउन सक्छ। यो आग्रह गर्दै गुड मर्निङ नेपालमा लिँदैछु छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरूको साथमा फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। र नेपालको हकमा कुराकानी गर्ने हो भने नेपालमा सबैभन्दा धेरै के हुन्छ भनेर सोध्यो भने बिदा भनेर भन्छन् होइन। र त्यसपछि अर्को पनि चिज नेपालमा हुँदो रहेछ, त्यो भने हडताल, विरोध कार्यक्रमहरू हुन्छन्।
बिबडे आउँछ विरोध,
र पछिल्लो एउटा तथ्याङ्क के आएको छ भने 10 महिनामा 4000 भन्दा बढी विरोध कार्यक्रम आयोजना भएछन् होइन। त्यसबाट कति क्षति भयो भन्ने कुरा त भनौँला। फेरि अर्को चाहिँ विरोधको कार्यक्रम पनि सुरु हुन लागिरहेछ होइन। अब यो अब अहिले यो जेठकै महिनामा
अब त व्यवस्थै ढाल्ने भन्ने त्यो हल्ला होइन।
होइन, यो विरोध यति धेरै हुनुको पछाडि कारण भनेको चाहिँ हाम्रो समाज उकुस मुकुसतर्फ चाहिँ अगाडि बढिरहेको छ कि हाम्रो समाज चाहिँ हुन्छ नि, जो बाहिरबाट हेर्दा जति शान्त देखिन्छ नि त्यति शान्त चाहिँ छैन भन्ने कुराको पनि एउटा यसले एउटा संज्ञा त होला नि होइन मात्रै के।
हो एकदमै पक्कै। यो आम नागरिकमा हुनुपर्ने जति चैन, खुसी होइन भन्नु त्यो खालको एउटा भनौँ न सन्तुष्टि छैन।
यो त नाङ्गो आँखाले देखिन्छ हाम्रो देशको हालत कस्तो छ भनेर। तर पटक पटक यसरी हुने चाहिँ सयौँ विरोधहरूले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ विरोध गरे पनि नगरे पनि हुने आखिर केही पनि होइन, यो विरोध गर्नु नि विरोध गर्नैको लागि मात्रै हो जस्तो पनि देखिन्छ। र पछिल्लो समय 10 महिनाको अवधिलाई आधार बनाएर चाहिँ नेपाल पुलिसले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। 4000 विरोध कार्यक्रम, 50 करोड बढीको क्षति भन्दाखेरि चाहिँ विरोधकै कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी चाहिँ भइरहेको छ। जनधनको ठुलो क्षति, केही व्यक्तिहरूको मृत्यु पनि भयो, अङ्गभङ्ग भएका छन् कतिपय व्यक्तिहरू उपचाररत छन् अहिलेसम्म पनि होइन। र 50 करोडभन्दा बढीको भौतिक क्षति भनेको चाहिँ यो एउटा नागरिकको उकुस मुकुसलाई प्रस्तुत प्रस्फुटन गर्दै गर्दाखेरि चाहिँ त्यसले पनि ठुलो क्षति निम्त्याइरहेको छ। र कता कता राज्य अलिकति निरीह हो कि, एक त विरोध उठ्न नदिनु भनौँ न, त्यो दायित्व राज्यको हो होइन, विरोधको त्यो आवाज उठ्नै नपर्ने अवस्था बनाइदिनु। तर विरोध भइसके पछाडि क्षतिग्रस्त अवस्थासम्म पुग्नुमा पनि कहीँ न कतै राज्यको केही कमजोरी चाहिँ छ कि जस्तो पनि देखिन्छ।
र अघि मातृकाले भने जस्तो यो प्रहरी प्रधान कार्यालयको पछिल्लो तथ्याङ्क हो र 10 महिनामा 12 हडताल, 12 चक्काजाम, 816 तालाबन्दी। त्यो यो तालाबन्दीमा सबभन्दा लामो तालाबन्दी त टियुमै भयो होइन।
टियुमै भयो होला, त्यहाँ पनि विभिन्न विभागमा होइन।
अनि त्यसपछि 772वटा धरना कार्यक्रम, 134वटा अनसन होइन, त्यसपछि 118वटा बाटो अवरोध र 2089 विरोध र्यालीसहित 3963 विरोध तथा प्रदर्शनका कार्यक्रम भए भनेर चाहिँ प्रधान कार्यालयले तथ्याङ्क सार्वजनिक गरेको छ।
र यसमा चाहिँ फेरि प्रदर्शन र विरोधका क्रममा चाहिँ 76वटा सवारीमा आगजनी भएछ र 31 सवारीमा तोडफोड भएछ। त्यो भनेको भिडको आक्रोशले भनौँ न पहिल्याएको एउटा गलत बाटो त्यहाँसम्म पनि पुगेछ। र भौतिक पूर्वाधारतर्फ कुरा गर्दाखेरि चाहिँ 40,75,11,887 रुपियाँ बराबरको क्षति भएछ। र सवारी साधन तोडफोडतर्फ र आगजनीतर्फ गरेर चाहिँ 9,51,40,365 रुपियाँ गरेर कुल 50,26,53,252 रुपियाँ बराबरको क्षति भएको भन्ने प्रहरीको अनुमान छ दाइ।
र फेरि यो जुन जम्मै सबै यो विरोध प्रदर्शनको क्रममा हेर्ने हो भने 666जनालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएछ र नियन्त्रणमा लिएका मध्ये 530जनालाई चाहिँ अब सामान्य तारिकमा छाड्यो भने 136जनालाई कानुनी कारबाहीको दायरामा ल्याइएको र यसमध्ये धेरै चाहिँ यो चैत 15 गतेको यो तीनकुने घटना जुन भयो, दुर्घटना भनौँ, घटनाभन्दा के दुर्घटना अथवा त्यो विरोध र प्रदर्शन जसरी उग्र रूप लियो, त्यसले तोडफोडमा उत्रियो, त्यो मोबलाई त्यो हुललाई राम्रोसँग नियन्त्रणमा लिन नसक्दाखेरिको चाहिँ अवस्था जुन सिर्जना भयो होइन, मान्छेको ज्यानै जाने त्यो अवस्था पनि रह्यो।
हो हो।
त्यसमा चाहिँ सायद यो कानुनी कारबाहीको दायरामा आउने धेरै चाहिँ त्यसमै पर्छन् होला होइन मात्रै?
एकदमै हो, त्यसमा बढी पर्छन्, किनकि सबैभन्दा बढी चाहिँ क्षति पुर्याउने खालको घटना चैत 15 गतेको तिनकुने घटना नै रह्यो। त्यो धेरैको लागि चाहिँ एउटा बिर्सन लायक दिनको रूपमा पनि रह्यो। धेरैको परिवारमा कहिले नमेटिने घाउ बनेर आयो त्यही दिन होइन। धेरैलाई भनौँ न दुःख पनि भयो, यात्रादेखि सबै हिसाबले चाहिँ प्रभावित पनि बन्यो त्यो दिन। र सञ्चारगृहदेखि व्यक्तिका घरसम्म, व्यावसायिक प्रतिष्ठानसम्म चाहिँ क्षति पुग्यो। र यो बारम्बार हरेक दिन जस्तो होइन केही न केही विरोधका, केही न केही आक्रोशका, केही न केही भनौँ न मागका आवाजहरू चाहिँ उठ्छन् क्या दाइ नेपालमा। यो त काठमाडौँ केन्द्रित मात्रै होइन, देशभरि नै, विशेष त जिल्ला सदरमुकामदेखि प्रादेशिक स्तरका राजधानी भनौँ न मुख्य मुकामहरूमा चाहिँ हरेक दिन जस्तो केही न केही माग राखेर कुनै कुनै समूहले केही न केही विरोध कार्यक्रम गरिरहेको हुन्छ। यसको अर्थ निराशाको दायरा चाहिँ देशव्यापी रूपमा छ। कुनै पनि नागरिक सम्पूर्ण रूपमा खुसी छ जस्तो मलाई लाग्दैन।
छैन छैन।
हुन त कुनै पनि कुराले मानिसलाई खुसी दिन सक्दैन, तर राज्यबाट प्राप्त गर्नुपर्ने एउटा वैधानिक खुसी हुन्छ नि। संविधानले नागरिकलाई खुसी पार्ने भन्ने त हाम्रो नागरिकहरूको हक छ नि, त्यो हक पनि खोसिएको जस्तो अनुभूति चाहिँ आम नागरिकले गरिरहेका छन्। विकासको हिसाबले, सुशासनको हिसाबले, समृद्धिको हिसाबले, परिवर्तनको हिसाबले या राज्य छ भन्ने कुराको अनुभूति प्राप्त गर्ने हिसाबले। त्यो भएर पनि सायद नागरिकहरूमा निराशा छ र कसैले केही आयोजना गर्ने बित्तिकै नागरिकहरू स्वस्फूर्त रूपमा विरोधको आवाजलाई बुलन्द बनाउनलाई मिसिहाल्छ क्या। त्यो भएर चाहिँ म निराश छु, मेरो निराशाको पक्षमा कोही बोले जस्तो गर्छ भनेदेखि म खुलेर गएर उसको पक्षमा बोलिदिन्छु। त्यो पनि अलिकति छ र हामी फुर्सदिला पनि अलिक बढी छौँ, हामी व्यस्त छैनौँ नि दाइ होइन। आधाभन्दा बढी नेपाली त लगभग बेरोजगार भनौँ न, केही सीमित समय काम गरेर चाहिँ खाली समय बस्ने नेपालीहरूको सङ्ख्या छ। त्यो भएर पनि हामी फुर्सदिला बढी हुनु पनि विरोधको कार्यक्रम निरन्तर भइरहनुको उपज हो कि जस्तो पनि लाग्छ।
अर्को एउटा कुरा मलाई चाहिँ एकदम रमाइलो लाग्ने कि कहिलेकाहीँ यसो घोत्लिँदाखेरि पनि के ल ठिक छ, ल नागरिकहरू आक्रोशित छन्, निराशा छ, सरकारले डेलिभरी गरेन भनेर छ, अनि त्यस कारणले गर्दाखेरि नागरिक बेखुसी छन् क्या। तर सत्तामा भएका व्यक्तिहरू चाहिँ किन बेखुसी छन् क्या फेरि होइन?
बेचैनी त्यहाँ पनि देखिन्छ फेरि।
उनीहरू पनि छन् क्या, उनीहरू खुसी छैनन् क्या उनीहरू।
यसो भएन उसो भएन भन्छ, फेरि गर्नुपर्ने उनीहरूले नै हो।
हो।
अनि आफै नगर्ने अनि आफै त्यो हुन्छ नि अनि बेखुस हुने भने मतलब चाहिँ यो नेपालीमा उखान छ क्या, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो खालको होइन। अब यो चाहिँ मलाई यो कहाँ कहाँ के नमिले जस्तो लाग्छ कि मलाई होइन, त्यस्तो लाग्दैन।
यो चाहिँ म पनि सधैँ अनुत्तरित हुन्छु क्या। जस्तो नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री पनि होइन, मैले काम गर्न सकिनँ भने राजीनामा दिन्छु। त्यो त जसले पनि प्रधानमन्त्री भयो भयो, जसले पनि मन्त्री भयो भयो, जसले पनि जिम्मेवारी लिए भयो नि त होइन। गर्न सके गर्छु, सकिनँ भने राजीनामा दिन्छु। यो भनेको चाहिँ हामीले गर्न नसक्ने मान्छेलाई पनि जिम्मेवारी दिइरहेका छौँ है भन्ने पनि देखिन्छ क्या। र केही दोषी साबित भए म राजीनामा दिन्छु होइन भन्नाले केही न केही दालमै कुछ काला है भन्ने कुरा चाहिँ यही कुराहरूले पनि अलिकति देखाउँछ होइन। र अर्को कुरा चाहिँ तपाईँले भने जस्तै किन चाउरिस मरिच आफ्नै रागले भने जस्तै आफ्नै काम, आफूले गरेको पर्फर्मेन्स, आफूले दिएको योगदानकै रिफ्लेक्सन हो क्या आफूप्रतिको निराशा चाहिँ। त्यो भनेको चाहिँ खुसी खोज्दा खोज्दै नेताहरू पनि निराश हुनु भनेको चाहिँ नेताहरू आफूले काम गरेकोमा सन्तुष्टि छैनन् होइन, खुसी छैनन्, तर खुसी भएको जबरजस्ती अनुभूति भनौँ न, त्यो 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 अभिनय गर्दाखेरि चाहिँ उनीहरू निराश देखिन्छ, हामीले त्यो सर्वस्व देख्छौँ। त्यो भएर हामीले जिम्मेवारी सुम्पिँदै गर्दा, हाम्रो लागि काम गरोस् भनेर चाहिँ त्यो चाहना राख्दै गर्दाखेरि चाहिँ नेतृत्व छान्ने क्रममा नागरिकले विवेक पुर्यायो भने सायद यो कुराको दिगो समाधान हुन्छ होला।
र फेरि कस्ता चाहिँ अब हुन्छ नि अब अभिनेताहरू हुन्छ, राजनीतिक अभिनेताहरू हामी छानेछौँ भन्दाखेरि त्यो अब काम त गरेनन् गरेनन् होइन, तर अभिनय पनि गर्न नजान्ने क्या होइन, काम गरे जस्तो अभिनय पनि गर्न नजान्ने।
हो हो, त्यो अभिनय जस्तै भइदियो क्या होइन। अभिनय त अभिनय जस्तो हुनु हुँदैन नि खासमा होइन, र त त्यो त्यो पो जीवन त होइन, थाहा हुन्छ, तर खुलेआम अभिनय भइरहेछ।
थाहा हुन्छ सबले यसले अभिनय गरिरहेछ भने थाहा हुने भनेर।
यो नाटक हो, यो रङ्गमञ्च हो या नाटक चल्छ भने जस्तो नेपालमा चाहिँ वर्षौँदेखि राजनीतिलाई एउटा नाटक जस्तो, खेल जस्तो, फोहोरी खेल जस्तो अलिकति भनौँ न, नागरिकको पक्षमा भन्दै सोह्रै आना नागरिकको विपक्षमा चाहिँ राजनीति हिँडिरहेको जस्तो देखिन्छ।
तर रङ्गकर्मीहरूले मान्नुहुन्न नि उहाँहरूले। जस्तो अस्ति नै हामीले यो गुड मर्निङ नेपालमै अब शिल्पी नाट्य समूहका निर्देशक घिमिरे युवराजलाई बोलाएको थियौँ, अनि यो चाहिँ हुन्छ नि पोलिटिक्सलाई नाटक, राजनीति भने नाटक हो भनेर भन्छ, अन्त त्यस्तो हामीलाई त्यति साह्रो हामीलाई गाली नगरिदिनुहोस् न भनेर भन्नुहुन्थ्यो कि उहाँले। र यो के यो नाटकको बारे कुराकानी गर्दाखेरि लस्ट एन्ड फाउन्ड भन्ने अब हाम्रो घिमिरे युवराजको निर्देशनमा चाहिँ अहिले शिल्पी नाट्य समूह थिएटर 32 पुतलीमा चलिरहेको छ। तपाईँसँग फुर्सद छ भने त्यो पनि हेर्न जानु होला भनेर हामी आग्रह पनि गर्छौँ।
कम्तीमा यो आक्रोशित मानसिकतालाई चाहिँ अर्थपूर्ण बनाउन सकिन्छ, सदुपयोग गर्न सकिन्छ।
छोडिन्छ मजाले मजाले।
र अब अलिकति हुँदै गरेको कामको कुरा गरौँ दाइ, कति यो आक्रोश निराशाको दुःखको कुरा गर्नु होइन। नेपालमै सबैभन्दा प्रतिष्ठित, सबैभन्दा बढी चर्चामा रहेको र राजधानीसँग प्रत्यक्ष जोडिने राजमार्ग होइन, यो नागढुङ्गा सुरुङ मार्ग जो काठमाडौँसँग प्रत्यक्ष रूपमा जोडिने सबैभन्दा व्यस्त राजमार्गसँग सम्बन्धित चाहिँ सुरुङ मार्ग हो। र आगामी पुसभित्र सञ्चालनमा ल्याउने गरी चाहिँ राजमार्ग यो सुरुङ मार्गको काम चाहिँ अन्तिम चरणमा फिनिसिङको कामहरू भइरहेको छ र पुसभित्रै, पुससम्म पनि नपुग्ने गरी सकेसम्म चाँडै नै सञ्चालनमा ल्याउने भन्ने चाहिँ आयोजनाको तयारी रहेको छ अहिले।
खासमा चाहिँ असोजसम्ममा सक्ने भनेर पहिला लक्ष्य निर्धारण गरेको थियो, तर अब त्यो हामी कहाँ त्यही भनिहाल्नु चाहिँ हुन्न भन्ने कुरा चाहिँ होइन।
त्यहाँ पनि विरोध आक्रोश थियो फेरि स्थानीयको, अहिलेसम्म पनि छ।
अहिले पनि छ, जस्तो अहिले पनि जस्तो माथि उनीहरू जुन सुरुङ जहाँ बनाएको त्यसको माथिका घरहरूमा चाहिँ चर्किएका अनि त्यो बारीमा चाहिँ हुन्छ त्यो चिरा परेका धजा फाटेकाहरूको चाहिँ अवस्था पनि छ।
छ
त्यस कारणले गर्दाखेरि यो चाहिँ सुरुङ मार्गको कारणले गरेको यस्तो भएको हो भनेर उहाँहरूको चाहिँ दाबी हो। तर त्यो दाबीको अब हुन्छ स्वतन्त्र रूपमा पुष्टि चाहिँ हुन बाँकी छ कि फेरि
हो। र अब यसमा फेरि त्यहाँको स्थानीय सरकारहरूले पनि केही न केही समन्वयात्मक भूमिका खेलिरहेका छन्। चन्द्रागिरी नगरपालिकाले उल्लेख्य भूमिका खेल्यो यो बितेको केही वर्षमा र धेरै ठुल्ठुला विरोधहरू अहिले साम्य हुँदैछन्। केही सानातिना भनौँ न बुझाउनु पर्ने, समन्वय गर्नुपर्ने, नागरिकलाई चित्त बुझाउनु पर्ने कुराहरू छन्, त्यो अब रोकिँदैन भन्नेमा आयोजना आश्वस्त पनि छ। र 90% भौतिक प्रगति भइसकेको छ, 10%लाई अब केही महिनामा 6 महिनाभित्र सक्ने भन्ने लक्ष्य छ। जे होस् ढिलोमा पुसभित्र चाहिँ यो सुरुङ मार्ग सञ्चालनमा आउँछ भन्ने छ। र त्योभन्दा अगाडि गर्नुपर्ने अर्को काम चाहिँ यो सुरुङ मार्ग सञ्चालक निकाय, त्यहाँ जुन शुल्क लिने हामीले कुरा गरेका थियौँ नि, त्यसलाई चाहिँ कुन कम्पनीलाई कुन आधारमा कसरी जिम्मेवारी दिने भन्ने कुरा पनि टुङ्गो लाग्यो भने चाहिँ त्यो जति सक्दो चाँडो टुङ्गो लाग्छ त्यति सक्दो चाहिँ चाँडो सुरुङ मार्ग सञ्चालनमा आउँछ।
अलिक थप हुन्छ।
र यो सञ्चालनमा आयो भने नेपाल बल्ल सुरुङ युगमा प्रवेश गर्यो भन्नु तब पाइन्छ क्या।
पहिले घोषणा भइसक्यो नि, हाम्रो प्रधानमन्त्रीले पनि घोषणा गरिसक्नुभयो, अर्थमन्त्रीले घोषणा गरिसक्नुभयो।
घोषणा त भइसक्यो।
हुन त अब केही केही ठाउँमा सुरुङहरूको जो ब्रेक थ्रु भएको घटनालाई त्यो आधार बनाएर पनि त्यो भनिया होला होइन।
हो हो,
सिद्ध बाबा सुरुङको कुराकानी गरौँ हामी होइन, अब यही सुरुङको पनि भयो। अब त लमजुङमा त धेरै ठाउँमा जहाँ पुरानो सुरुङै भइहाल्यो होइन, र अब मेलम्चीको पनि सुरुङै हो एउटा होइन, फास्ट्यागमा सुरुङहरू बन्दैछ त्यसले
त्यो पुरानो हो। अब यो फास्ट ट्र्याकमा बन्दैछ होइन। मेलम्चीको सुरुङमा त पानी ल्याउने सुरुङ हो स्पेसली होइन, सुरुङ त हो।
तै पनि सुरुङ मार्ग त आयो नि त होइन भन्ने कुरा होला। तर यसको चाहिँ अब हामीले अस्ति नै पनि भनेको त्यहाँ टोल फी चाहिँ कति हुन्छ भन्दाखेरि 50 रुपियाँदेखि 500 रुपियाँसम्म भनेर भनेको छ।
हो
अब त्यसको कार्यविधि बन्ने काम पनि चाँडै नै अब सकिन्छ होला।
हो,
त्यसपछि अघि मातृकाले भने जस्तो त्यो कार्यविधि भनेपछि कसले कति चाहिँ कुन सवारी साधनलाई कति पैसा लिने भनेर तय भइसकेपछि अझ त्यसले चाहिँ एक खालको स्पष्टता पनि लिएर आउँछ नि त। त्यसपछि
एकदमै। र यो सुरुङ मार्ग चल्नु भनेको चाहिँ यो काठमाडौँको सवारी जाम, काठमाडौँ भित्रिने र जाने अवस्थामा जुन खालको अस्तव्यस्तता हुन्थ्यो, विशेष नागढुङ्गा नौबिसे सडक खण्डमा त्यो बाटोमै बिरामीहरू मृत्युवरण गर्नुपर्ने अवस्था लगायतका ठुल्ठुला दुर्घटनाको कुराहरू हुन्थ्यो, त्यो चाहिँ न्यूनीकरण हुन्छ र एकदमै सहज आवागमनको एउटा अवस्था बन्छ भन्ने आशा हामी धेरैलाई छ र हामी उत्साहित पनि छौँ। आम नागरिकले कम्तीमा पहिलो सुरुङ, नयाँ सुरुङ भनौँ न, प्रयोग गर्ने एउटा अवस्था पनि बन्दैछ। अब देश विकास समृद्धि होइन, अलिकति आधुनिकता सहितको चाहिँ समृद्धिको एउटा आधार कोर्ने भन्ने हेतुले सरकारले विगत केही वर्ष अगाडि नै यो नयाँ सहरहरू चाहिँ विकास गर्ने, नयाँ सहरलाई चाहिँ भनौँ न यो सहरीकरण चाहिँ ग्रामीण भेगसम्म विस्तार गर्ने भनेर यो नयाँ सहर भन्ने परियोजनामा चाहिँ 1.5 दशक अवधिमा 8 अर्ब 30 करोड रुपियाँ खर्च गरिसकेछ, तर प्रगति भने शून्य प्राय छ। न ती नयाँ सहरमा नयाँपन केही देखिएको छ जहाँ जहाँ तोकिएको थियो, न यो खर्च भएको 8 अर्बभन्दा बढी रकमको खास सदुपयोग देखिएको छ। यो परियोजना पनि कता न कता अलिकति खल्लो जस्तो, नागरिकले अनुभूति गर्न नपाए जस्तो 15 वर्षभन्दा बढी अवधिसम्म पनि यो परियोजना लगभग सुनसान प्राय हुनुले चाहिँ अलिकति हामीले बनाउने योजना कतिसम्म चाहिँ निरर्थक हुँदो रहेछन् भन्ने कुरा देखाएको छ दाइ।
1.5 दशक अगाडि चाहिँ यो सुरु गर्दाखेरि चाहिँ 10वटा सहरको मात्रै चर्चा भएको थियो, 10 ठाउँमा चाहिँ नयाँ सहर निर्माण गर्ने हो छुने ठाउँमा भनेर, तर त्यो सङ्ख्या बढेर 54 पुगिसक्यो कि अब।
त्यो पनि मध्य पहाडी राजमार्गले छुने होइन।
भनेको हाम्रा नेता, सांसद, मन्त्रीहरूले पनि आफ्नो शक्तिको दुरुपयोग गरेर होइन मेरो ठाउँमा चाहिँ सहर बनाइदियो। अझ सहर मात्रै होइन मात्रै अहिले त स्मार्ट सिटी भनेर कन्सेप्ट आइसक्यो होइन।
स्मार्ट सिटी भन्ने कन्सेप्ट छ।
अब त्यो के हो त्यो भनेर थाहा पनि छैन होइन। त्यतिकै स्मार्ट सिटी ल हामी यहाँ चाहिँ स्मार्ट सिटी भन्दैछ, अलिअलि चाहिँ एकै प्रकारको रङ रोगन लगाइदिएपछि स्मार्ट सिटी हुने हो कि होइन।
हो।
अब त्यसको लागि चाहिँ बाटाघाटा कति चौडा हुनुपर्ने, त्यहाँ सुविधाहरू के के हुने हो, खानेपानी ढलदेखि लिएर यावत जुन सुविधा यो हुन्छ न्यूनतम पूर्वाधारको सुविधा पनि नभएको ठाउँलाई पनि हुन्छ स्मार्ट सिटी घोषणा गरेर अब बनाउने भनेर लागेका चाहिँ छन्। तर अघि नै भनिसकेँ कि अब 8 अर्ब 30 करोड रुपियाँको खर्च भइसक्यो, तर प्रगति चाहिँ शून्य भने मतलब चाहिँ अघि नै मातृकाले भने जस्तो हाम्रा आयोजनाहरू कति हावादारी हचुवाका भरमा निर्माण हुन्छन् र कति चाहिँ हुन्छ नि अब पावरले गर्दाखेरि पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ ल फलाना ठाउँ मेरोमा किन नहालिदिएको, मेरोमा हालिदिनुहोस् भनेर चाहिँ सहरी विकास मन्त्रालय भन्यो भने त्यहाँ ल तपाईँको पनि एउटा सहर बनाइदिने भनेर चाहिँ घोषणा गर्नुपर्ने बाध्यता चाहिँ मन्त्रालयलाई छ नि त फेरि होइन।
एकदमै। यो आर्थिक वर्ष 2067-68 देखि तत्कालीन विकास क्षेत्र, 5 विकास क्षेत्रमा चाहिँ कम्तीमा दुई दुईवटा सहर परोस् भनेर त्यो अनुसारले योजना बनाएको थियो सहरी विकास मन्त्रालयले र नयाँ एउटा भनौँ न एउटा संस्था नै स्थापना गरिएको थियो, नयाँ सहर आयोजना समन्वय कार्यालय होइन। तर यो विषयमा यो 8 अर्ब पैसा कहाँ खर्च हो भन्ने विषयमा चाहिँ दुवै संस्था अनुत्तरित छन् अहिले होइन। कसरी कहाँ भयो खर्च, प्रगति किन देखिएन भन्ने कुरामा अब पटक पटक मन्त्रालयको नेतृत्व फेरियो होइन। त्यो भएर पनि सायद अब उत्तर दिने मान्छे को हो को हो भन्ने अन्यलता पनि भएको हुनसक्छ, किनकि सिस्टममा त हुँदैन यहाँ। अगाडि गरेको राम्रो निर्णय अर्को नेतृत्वमा आउँदाखेरि फेरबदल भइदिन्छ यहाँ होइन। त्यो भएर चाहिँ पटक पटक प्रश्न सोध्नुपर्ने बाध्यता पनि यही नै हो क्या, जिम्मेवारी बोध हामीमा छैन। र अहिलेसम्म चाहिँ त्यो सहरहरूको लागि चाहिँ झन्डै झन्डै 8 अर्ब बढीको चाहिँ खर्च भइसक्नु र यसको परिणाम शून्य देखिनुले चाहिँ अब यो नयाँ सहर परियोजना नै अन्यलमा पर्ने हो कि नयाँ सहर खासै विकास नहुने हो कि जस्तो पनि देखिन्छ। र नेपालमा हामी नयाँ सहर बनाउने कुरा गरिरहेछौँ। विकसित मुलुकहरूमा कतिपय ठाउँमा चाहिँ दाइ, जस्तो बेलायतबाट हिजो अस्ति मात्रै मैले एउटा खबर सुनिरहेको थिएँ, त्यहाँ चाहिँ ओभर डेभलपमेन्टलाई रोक्नको लागि भनेर स्थानीयहरूले विरोध गरिरहेका छन् क्या। अब हामीलाई पुग्यो, हाम्रो मौलिकता त कायम राख्न दिनुहोस् भनेर चाहिँ अब अत्याधुनिक सहर हामीलाई पुग्यो भनेर गाउँ गाउँमा चाहिँ त्यो विरोधको आवाज उठिरहेका छन्। भन्नाले विश्व कहाँ छ, हामी कहाँ छौँ भन्ने कुराको यो ग्याप पनि यो खालको प्रसङ्गले देखाउँछ। र यो अब यो 54वटा सहर यदि 15 वर्षको अवधिमा भनौँ न केही न केही विकास, यो पैसाको राम्रो सदुपयोग भइदिएको भए नागरिकहरूले केही न केही महसुस गरिसक्थ्यो होला, हामीसँग व्यवस्थित सहरहरू गाउँ गाउँसम्म छ भनेर हामीले भन्न पाउँथ्यौँ होला। तर अघि पवन दाइले भने जस्तै हामी पूर्व तयारीमा र अनुसन्धानमा भनौँ न अध्ययनमा असाध्यै कम ध्यान दिन्छौँ। काम गरेको भन्नकै लागि मात्रै काम गर्ने योजना बनाउँछौँ र काम अघि बढाउँछौँ, जिम्मेवारी वहन गर्छौँ, त्यो हिम्मत गर्छौँ, तर त्यो हिम्मतको परिणाम भने शून्य जस्तो देखिन्छ।
त्यो त देखियो नि। जस्तो महालेखा परीक्षकको चाहिँ 62औं वार्षिक प्रतिवेदनले के भनेको छ भन्दाखेरि जुन जुन सहरलाई बनाउने भनेर हामी छानेका छौँ त्यो सहर बनाउनु चाहिँ 11 अर्ब खर्ब 78 अर्ब 68 करोड रुपियाँ लाग्छ भनेको छ।
खर्ब।
अब त्यसको लागि हामीले खर्च गरेर पैसा कति भन्दा 8 अर्ब 30 करोड हो नि त होइन। भने हामीले अघि हचुवाको भरमा चाहिँ हामी सब कुरा निर्णय गर्छौँ क्या, त्यो भन्ने कुरा चाहिँ भयो क्या। जस्तो 10वटा बनाउने भनेको 54 पुर्याइयो होइन, अब त्यो पनि फेरि किन पुर्याइयो 54 भन्दाखेरि चाहिँ अब त्यो हुन्छ नि, मेरो हालिदेऊ मेरोमा, मेरो हाम्रो ठाउँमा चाहिँ सहर नबनाउने भनेर त
त्यो कनिका छरे जस्तो भयो क्या दाइ। भन्नाले बरु 8 अर्ब दुईटा सहरलाई मात्रै खर्च गरे भए परिणाम देखिन्थ्यो होला नि त होइन। भाग लाउँदाखेरि करोड केही करोडमा आयो होला परिणाम, सहर बनाउने कुरा केही करोडमा त बन्दैन होइन। त्यो भएर सायद हामीले त्यही लास्टमा कुरा आउँछ, हामीले गर्ने काम, विधि, प्रक्रियाको कुरा पनि हो।
त्यो त डिपिआरमै सकियो होला कि पैसा बनाइदिनु।
डिपिआरमै सकियो, मिटिङमै सकियो होला, भत्तामै सकियो होला। हामी आशा राख्छौँ नेपालमा सहर बन्नुपर्छ, तर मौलिकता सहितको सहर, परम्परा जोगिने खालको सहर होइन, हाम्रा रीतिरिवाज संस्कृतिलाई जोगाउँदै त्यसलाई प्रवर्धन गर्ने खालको सहर बन्नुपर्छ। तर यस्तै खालको अध्ययन बिना हचुवाको भरमा सहर बनाउने काम चाहिँ बन्द पनि हुनुपर्छ। फेरि बरु नबनेकै ठिक, तर बन्यो भने चाहिँ सदुपयोग हुने गरी परिवर्तन देखिने खालको चाहिँ कामहरू होस्, त्यस्तै खालको सहरहरू बनोस् भन्ने कामना गर्दै अब लागौँ हाम्रै पेसासँग जोडिएको एउटा प्रसङ्ग। प्रेस काउन्सिलले एउटा नयाँ कामको थालनी गरेको छ। 8वटा मातृभाषामा चाहिँ आचार संहिता सार्वजनिक गरेको छ। किन भन्दाखेरि चाहिँ कतिपय ठाउँमा मातृभाषामै सञ्चारकर्म गर्यो भने मात्रै त्यहाँका समुदायले चाहिँ समाचार ग्रहण गर्न पाउने अवस्था छ, सूचना बुझ्ने अवस्था छ। त्यो भएर चाहिँ विशेष त प्रचलनमा रहेका, पत्रकारितामै प्रचलनमा रहेका 8वटा मातृभाषामा पनि पत्रकारिता गर्ने गरी चाहिँ आचार संहिता प्रेस काउन्सिल नेपालले सार्वजनिक गरेको छ।
र गएको शुक्रबारको हो यो। र एउटा फेरि त्यो हुनु पनि जरुरी छ, किनभने हाम्रो मातृभाषा के हो भनेर बुझ्नु पनि पऱ्यो नि त होइन।
हो
नभए हामी चाहिँ जस्तो मातृका हामी भनेको चाहिँ नेपाली नै जन्मिने बित्तिकै नेपाली चाहिँ बोल्न थाल्यौँ, हामीलाई त्यही सिकाइयो, पढ्यौँ पनि, अनि त्यसकै आधारमा हामी चाहिँ लोकसेवा पनि मजाले दिन सक्छ।
हो
तर उसको जो अरू व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू आफ्नो भाषा बोल्नु भएको छ, आफ्नो मातृभाषा नेपालीभन्दा बाहेकको हो, उहाँहरूलाई त गाह्रो हुन्छ नि त फेरि होइन।
गाह्रो हुन्छ।
र फेरि अब यो आचार संहिता चाहिँ किन पनि आवश्यक छ भन्दाखेरि त्यो मातृभाषामा चाहिँ विभिन्न भाषाभाषीमा कार्यक्रमहरू उत्पादन गर्ने, प्रसारण गर्ने अथवा पत्रकारिता गर्ने व्यक्तिहरूका लागि चाहिँ त्यही भाषामा नै पत्रकार आचार संहिता भयो भने अझ सजिलो हुन्छ।
हो, सजिलो हुन्छ। त्यो समाचार लेख्ने, सम्प्रेषण गर्ने कुरामा पनि एउटा भनौँ न नियमको दायरामा चाहिँ पत्रकारहरू रहने एउटा अवस्था पनि बन्छ। र यो गत शुक्रबार चाहिँ 5वटा मातृभाषामा अनुवादित आचार संहिता सार्वजनिक भएको हो भनेदेखि 3वटा मातृभाषा चाहिँ त्योभन्दा अगाडि नै कार्यान्वयनमा आइसकेका छन्। नेपाली र अङ्ग्रेजी बाहेक विभिन्न भाषाभाषीबाट चाहिँ आचार संहितालाई बृहत बनाएर चाहिँ देशभर लागू गर्ने र अहिलेको सामाजिक सञ्जाल समेतलाई आकर्षित हुने गरी चाहिँ यो अभियान चलाइएको भनेर चाहिँ काउन्सिलले बताएको पनि छ। र सुरुमा मैथिली, थारू र नेपाल भाषामा चाहिँ आचार संहिता अनुवाद गरेर लागू गरिएको थियो। र गत शुक्रबार चाहिँ भोजपुरी, राईबान्तवा, तामाङ, डोटेली, लिम्बू भाषा गरेर चाहिँ 5वटा भाषा थपिएको छ नयाँ आचार संहितामा। यसले चाहिँ तपाईँले अघि भने जस्तै एउटा भनौँ न पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ मातृभाषामै गर्ने अवस्थाको पनि विकास हुन्छ। यसले फेरि लोप हुँदै गए हाम्रा भाषाहरू भन्ने कुरालाई पनि केही न केही जोगाउनको लागि मद्दत पुर्याउँछ क्या। र समाचार प्राप्त गर्ने हक राख्ने नागरिकले आफ्नै भाषामा समाचार प्राप्त गर्ने त्यो अवस्था पनि सुनिश्चित हुन्छ।
र फेरि नेपालमा सबै व्यक्तिले नेपाली भाषा नै बुझ्छन् भन्ने पनि जरुरी छैन क्या।
छैन, हो,
र उहाँहरूले आफ्नो जुन जुन समुदायको हुनुहुन्छ उहाँहरूले आफ्नो भाषाको जगेर्ना त गर्नुहुन्छ नै, र त्यही भाषामा नै समाचार अथवा सूचनाहरू प्रवाह गर्ने चाहिँ यदि भयो भने त्यसले पार्ने प्रभाव पनि चाहिँ राम्रो हुन्छ।
हो
र त्यसको लागि फेरि पत्रकारिता जरुरी छ।
हो
पत्रकारिता पनि चाहिँ मातृभाषामा हुनु पर्यो र मातृभाषामा पत्रकारिता गर्नेहरूलाई आचार संहिता पनि मातृभाषामै आयो भने त गजब कुरा भइहाल्यो नि त, त्यो
हो, एकदम यसको प्रभाव राम्रै देखिन्छ। तर अब फेरि अब बाँकी भाषाहरूले पनि हाम्रो पनि चाहियो भन्ने खालको अवस्था पनि बन्छ। अब यो चाहिँ प्रयोगमा कुन भाषा कति बढी छ त्यसको आधारमा प्राथमिकता दिने भन्ने काउन्सिलले तयारी पनि गरेको छ। हामी आशा राख्छौँ यो प्रेस काउन्सिलले गरेको यो जुन जुन आशाले यो काम अघि बढाएको छ यो प्रतिफल भेट्ने गरी चाहिँ सञ्चारकर्मीहरूले पनि त्यसलाई चाहिँ पूर्णतया पालना गर्ने अवस्था बनोस्। आचार संहिता पालना गर्नु भनेको हामी सञ्चारकर्मीको धर्म पनि हो भन्दै गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी विदेशका केही रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग विदेशका केही रोचक र जानकारीमूलक प्रसङ्गहरू छन्। लागौँ जापानतिर। जापानको एउटा खबरले दाइ कता कता भनौँ न अलिकति चकित पनि तुल्यायो होइन, अलिकति अनौठो पनि लाग्यो, हास्यास्पद पनि लाग्यो। जापानका कृषि मन्त्रीले चाहिँ यो पछिल्लो समय जापानले अलिकति कृषि उपजको मूल्य बढेको भन्ने एकदम मूल्य वृद्धिको सामना गरिरहेको विभिन्न घटनाक्रमले देखाउँछ, तथ्याङ्कहरूले देखाइरहेका छन्। र पछिल्लो केही दिन अगाडि चाहिँ कृषि मन्त्रीले चामलको मूल्य बढेको विषयमा हल्का मजाक गरे होइन, आफूलाई चाहिँ चामल आफ्ना शुभचिन्तकहरूले ल्याइदिने, किन्नु नपर्ने, म त बेच्नै पनि सक्छु चामल भन्ने खालको एउटा हास्यास्पद हिसाबले उनले मजाकको रूपमा भनेका थिए।
बेच्न मिल्ने
त्यही कारणले उनको मन्त्री पद गुम्यो, उनले राजीनामा दिन बाध्य भए। अहिले यति बेला सबैभन्दा महँगो भनौँ न मूल्यवृद्धि सबभन्दा बढी जापानमा यदि कुनै कुरामा छ खाद्यान्नमा भने चामलको मूल्य किन्न नसक्ने अवस्थामा पुगेको छ। त्यही विषयमा चाहिँ कृषि मन्त्रीको मजाक थियो खासमा।
र फेरि अब पदमा बसेका व्यक्तिहरूले कहाँ के बोल्ने भन्ने कुरा पनि याद गर्नुपर्छ। हुन त नेपालमै पनि अब के जिब्रो चिप्लिएर चाहिँ बोलिएका कारणले गर्दाखेरि मन्त्रीबाट हात धुनु परेका उदाहरणहरू हामी कहाँ छन्।
छन्, ताजै छन्, हो।
अब जापानको कृषि मन्त्री मात्रै होइन, असार 15 को एउटा कार्यक्रममा नेपालका कृषि मन्त्रीले अभद्र व्यवहार गरेपछि उनको जागिरै गयो, पदै गयो होइन।
हो हो
तर कहिलेकाहीँ अब के हुन्छ भने ठुल्ठुलो घोटालामा अथवा ठुल्ठुलो अनियमिततामा, ठुल्ठुलो हुन्छ नि घटनाक्रममा चाहिँ मन्त्रीको नाम जोडिँदाखेरि पनि मन्त्रीले चाहिँ अब हुन्छ नि अटेर गरेर चाहिँ राजीनामा नदिने पनि हुन्छ फेरि होइन।
हो हो। नेपालको कृषि राज्य मन्त्री सायद झापड हानेर पनि एकजना महिला मन्त्रीको पनि पद धरापमै थियो, त्यो पनि अवस्था थियो। भन्नाले एउटा जिम्मेवार व्यक्तिले चाहिँ कुन ठाउँमा के कुरा राख्ने के कुरा नराख्ने भन्ने कुरामा चाहिँ ध्यान पुर्याएन भनेदेखि सानै हेर्दा सानो लाग्ने कुराले पनि ठुलो परिणाम देखाउन सक्छ भन्ने कुराको उदाहरण जापानका कृषि मन्त्री ताकु इटोले चाहिँ भोगेका छन् र उनले गरेको मजाकले उनको पद गुम्यो र प्रधानमन्त्रीले शुद्ध माफी माग्नुपर्ने अवस्था आयो, मेरो मन्त्रीले चाहिँ बोल्नु नहुने कुरा बोले भनेर। र प्रधानमन्त्रीको अहिलेको धेरै लक्ष्यमध्ये एउटा लक्ष्य चाहिँ चामलको मूल्यलाई अहिले बढेर 5000 पुगेको छ। त्यहाँको सबैभन्दा प्रख्यात चामलको प्रति चाहिँ 5 किलोको 5000 पुगेको छ, त्यसलाई झार हो हो हाम्रो चाहिँ मन्सुली भने जस्तै होला, त्यो 3000मा झार्ने लक्ष्य प्रधानमन्त्रीको छ अहिले।
5 किलो कोशी हिकारी भन्ने ब्रान्ड रहेछ होइन। र यो अहिले फेरि जापानमा चाहिँ यो चामलको भाउ चाहिँ दोब्बरभन्दा बढी वृद्धि भएको भन्ने खबरहरू पनि आइरहेको छ होइन।
हो
र त्यस कारणले गर्दाखेरि अब त्यो मुद्रास्फीति घटाउनलाई पनि प्रधानमन्त्रीलाई दबाब आइरहेको बेलामा कृषि मन्त्रीले फेरि हुन्छ नि भद्दा मजाक गरिदिँदाखेरि चाहिँ उसलाई अझ थप दबाब चाहिँ प्रधानमन्त्रीमाथि पनि पऱ्यो क्या अब होइन।
हो एकदमै। र जापानको यो प्रसङ्गले यति बेला विश्वभर चर्चा पाइरहेको छ। जापानबाट लागौँ अब युएईतिर। युएले नयाँ रेकर्ड चाहिँ भनौँ न यसलाई हासिल गरेको त के भन्नु होइन, युएमा तापक्रममा नयाँ रेकर्ड भएको छ। युएमा यो भनौँ न सबैभन्दा बढी गर्मी चाहिँ रेकर्ड मापन भएको छ, 50.4 डिग्री सेल्सियस पुगेर यो नयाँ कीर्तिमान भएको छ युएमा यो केही दिन अगाडि मात्रै।
र यो चाहिँ सन् 2003 देखि रेकर्ड राख्न थालिएको र 22 वर्षपछि होइन, यो त 25 भने त 50 डिग्री कस्तो होला कि यसो अनुमान पनि गर्न सक्दैनौँ हामी त।
हो एकदमै। तपाईँ पुग्नु भएको छ कि छैन दुबई?
दुबई चाहिँ पुगेको छैन।
म पुगेको छु एकचोटि, त्यो गर्मी मैले महसुस गरेको छु। म त्यहाँ पुग्दाखेरि 45-46 डिग्रीसम्म पुगेको थियो होइन, असाध्यै गर्मी छ। त्यही गर्मीमा खुला घाममा काम गर्न विवश नेपालीहरू पनि छन् क्या। भन्नाले युएई एउटा नेपालीहरूको आकर्षक गन्तव्य पनि हो रोजगारीको लागि र युएमा तापक्रम बढ्यो भन्ने कुरा नयाँ कीर्तिमानले चाहिँ कतै न कतै हामी नेपालीहरूलाई पनि केही न केही असर गरिरहेको हुन्छ। र यो गत शुक्रबार चाहिँ युएमा अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम 50.4 डिग्री सेल्सियस चाहिँ मापन भएको छ। यो सबैभन्दा उच्च तापक्रम चाहिँ राजधानी अबुधाबीको साबामेख भन्ने ठाउँमा दिउँसो 2:30 बजे यो मापन भएको भन्नाले युएमा अहिले जनजीवन असाध्यै अस्तव्यस्त छ। लगभग दिउँसो त बाहिर खुला घाममा हिँड्ने मानिसहरू ठप्प प्राय हुन्छन्, त्यो बाध्यता छ अहिले।
यो 50 डिग्री भनेको त अब यो त्यो चरो खस्ने गर्मी हो नि होइन।
हो नि, अन्डा पाक्ने राखिदिने बित्तिकै होइन
हुन त हामी कहाँ नेपालमै पनि चाहिँ 1-1.5 हप्ता अगाडि नै अब विभिन्न सहरहरूमा 41 डिग्री पुगेको भन्ने समाचार आएको थियो होइन।
पुगेको हो,
ग्लोबल वार्मिङको इफेक्ट पनि हुनसक्छ यो, र हाम्रो पृथ्वीको तापक्रम पनि त दिनानुदिन बढिरहेको छ नि होइन, त्यसले पनि असर गर्छ।
बढिरहेको छ
र फेरि अर्को फेरि अब तेलको लागि प्रसिद्ध हो होइन, तर तैपनि त्यहाँ नवीकरणीय ऊर्जामा पनि राम्रै लगानी गरेको छ यो अहिले होइन।
एकदमै। ग्रिनरीमा लगानी गरेको छ होइन, एउटा मेन पावरलाई भन्दा एउटा रुखलाई बढी लगानी गर्छ युएले, त्यो प्रसङ्गहरू आउँछन्। जे होस्, एउटा मान्छे बस्नको लागि एउटा दिगो वातावरण बनाउनुपर्छ भन्नेमा पनि लगानी पछिल्लो समय गरिरहेको छ। तर प्रकृतिले नै भौगोलिक हिसाबले नै अलिकति भनौँ न यो गल्फ कन्ट्रीहरू चाहिँ खाडी मुलुकहरू चाहिँ मानिस बस्नलाई अलिकति त्यति धेरै योग्य छैन भन्ने कुराहरू पनि आउँछ बेला बखतमा। यो तापक्रम बढ्दै जाँदा चाहिँ खाडीको भविष्य के त भन्ने कुराको बहसको पनि विषय बनिरहेको छ। अब यो युएको यो भनौँ न रेकर्ड ब्रेकिङ तापक्रमको प्रसङ्गपछि अब लागौँ अमेरिकातर्फ। अन्तर्राष्ट्रिय प्रसङ्ग भनेपछि अमेरिका ट्रम्प प्रशासन बिना अधुरो जस्तो हुँदो रहेछ होइन। अहिले पछिल्लो समय फेरि हार्वर्ड विश्वविद्यालय चर्चामा छ। ट्रम्प प्रशासनले नेतृत्व सम्हाल्ने बित्तिकै हार्वर्ड विश्वविद्यालयमा सरकारले दिने गरेका विभिन्न खालका शैक्षिक अनुदानलाई कटौती गर्ने भन्ने निर्णयपछि हार्वर्ड विश्वविद्यालय अलिकति आक्रोशमा विरोधको अवस्थामा थियो र पछिल्लो समय ट्रम्प प्रशासनले नै हार्वर्ड विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न रोक लगाएको भन्ने प्रसङ्गले चाहिँ यति बेला विश्वभरका हार्वर्डमा पढिरहेका पढ्न चाहने विद्यार्थीहरूलाई निराश तुल्याएको छ।
र फेरि अब त्यो हार्वर्डमा चाहिँ यसो हेर्ने भने वर्ल्ड लिडर्सहरूले पनि त्यो हार्वर्डमा चाहिँ ग्रेजुएट भएकाहरू पनि छन् होइन, जस्तो मेक्सिकोका चाहिँ हुन्छ नि राष्ट्रपतिदेखि लिएर होइन, अब क्यानाडाका प्राइम मिनिस्टरहरूदेखि अब इभन नेपालमै पनि त हार्वर्ड ग्रेजुएट टन्नै छन् नि होइन।
हो हो हो
त्यसको चाहिँ लगानी भन्दा त्यो वर्ल्ड वाइड रूपमा नै आफ्ना स्टुडेन्टहरूको आलमुनी बनाउनु भनेको त खतरा चिज हो नि त खासमा। तर किन फेरि अब विदेशी चाहिँ विद्यार्थीलाई रोक लगाउने भनेर चाहिँ हुन्छ नि, अब यो चाहिँ अमेरिका फर्स्ट भन्ने नीति खास सायद हो कि ट्रम्पको होइन।
एकदमै। कि त अब त्यो 50 लाख डलर तिरेर चाहिँ विद्यार्थीले त्यहाँ पहिला अमेरिकी नागरिक बन्ने अनि पढ्ने भन्न खोजेको हो कि। जो अब यो जे जे निर्णयहरू भइरहेछन् यो चाहिँ कहीँ कतै भनौँ न अमेरिका बाहेकका मुलुकहरू जो अमेरिकाप्रति चाहिँ लालायित छन्, अमेरिकामा पढ्न जान काम गर्न रहन भनौँ न आफ्नो करियर बनाउन चाहनेहरूलाई चाहिँ कतै न कतै अङ्कुश जस्तो पनि देखिन्छ। जस्तो हार्वर्डमा पढिरहेका विद्यार्थीको चाहिँ के हुन्छ भविष्य भन्ने कुराको अन्यलता पनि देखिएको छ अहिले यो निर्णयले। र भिजा प्रक्रियाको अन्तिम चरणमा पुगेका, भर्ना पाइसकेका, पढ्न जान चाहने विद्यार्थीहरूले पनि अब पढ्न नपाउने भन्ने अवस्था सिर्जना भएको भन्ने कुराहरू आइरहेको छ। यो घोषणापछि चाहिँ अब हार्वर्ड र ट्रम्प प्रशासन बीचको टकराव झन बढ्ने देखिन्छ। र अब यो विश्वकै सबैभन्दा प्रतिष्ठित मध्येको एउटा विश्वविद्यालय, यसले चाहिँ विश्वभरको शिक्षा क्षेत्रमा केही न केही प्रभाव चाहिँ पार्छ कि भन्ने त्यो आकलन पनि छ।
अहिले पारिसक्यो। जस्तो विद्यार्थीहरूमा तनाव र अन्यलको पनि स्थिति सिर्जना भइसकेको छ र चिनिया विश्वविद्यालयहरूले त अब हुन्छ तपाईँ अब यो हार्वर्डलाई त हामी त पढ्ने हार्वर्डलाई हामी अफर पनि गर्छौँ भनेर उनीहरूले नयाँ अफर पनि दिन थालिसकेका छन् होइन।
हो, भइसक्यो। हो, मौकामा चौका जस्तो होइन,
अब यसले अब यो कहीँ कतै यो अब चाहिँ शैक्षिक नभएर यो पोलिटिकल हुन्छ कि स्टन्ट हुन्छ हुन त अब नेपालमा त फेरि स्टन्टले देश बन्दैन भन्ने छ क्यारे फेरि होइन।
तर स्टन्ट गर्न छोडिँदैन पनि होइन। र अब यो कुराकानी सँगसँगै हामी अन्तिममा आइपुगेका छौँ। हामीले हाम्रै ठाउँमा हामी जहाँ छौँ, जे गर्दैछौँ, जुन काममा छौँ, हामीले चाहिँ एकदमै सत्कर्मलाई धर्म मानेर चाहिँ यो कुरालाई सिरोपर गरेर केही न केही राम्रो सोचले अघि बढ्यौँ भनेदेखि सायद हामीले गरेको काम, हामीले गरेको यात्राको असर, नकारात्मक असर चाहिँ आफू बाहेकलाई पर्दैन, बरु पर्छ भने राम्रै असर पर्छ। त्यसतर्फ ध्यान दिउँ। तपाईँको आजको दिन असाध्यै सुखमय तरिकाले बितोस् भन्दै कामना गर्दै गुड मर्निङ नेपालबाट बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर आउँछौँ। तपाईँको आजको दिन असाध्यै सुरक्षित, सुखमय र सहज बितोस्। नमस्ते।